ओमान सरकारले विदेशी नागरिकहरूका लागि दीर्घकालीन बसोबास, व्यापार र लगानी प्रोत्साहन गर्न गोल्डेन भिसा योजना सुरु गरेको छ। यो भिसा अन्तर्गत योग्य विदेशी नागरिकहरूलाई 5 देखि 10 वर्षसम्म ओमानमा बसोबास गर्न र काम गर्ने अनुमति दिइनेछ। गोल्डेन भिसा विशेष गरी ओमानमा लगानी गर्न चाहने व्यक्ति, उच्च पेसागत दक्षता भएका विज्ञहरू, व्यवसायी र अनुसन्धानकर्ता लगायतका योग्यता प्राप्त व्यक्तिहरूलाई लक्षित गरी जारी गरिने ओमान सरकारको नीति हो। ओमानमा हाल हजारौं नेपालीहरू विभिन्न क्षेत्रमा कार्यरत छन्। व्यवसाय वा पेसागत दक्षता भएका नेपाली नागरिकले यो योजनाबाट लाभ उठाउन सक्नेछन्। ओमानमा दीर्घकालीन रूपमा बस्न वा लगानी गर्न चाहने नेपालीका लागि यो योजना एक सुनौलो अवसर हुन सक्छ। आउनुहोस् बुझौं गोल्डेन भिसाको प्रक्रिया र प्रकारबारे। ओमानको गोल्डेन भिसा दुई प्रकारमा विभाजन गरिएको छ। पहिलो 10 वर्षे गोल्डेन भिसा। 10 वर्षे भिसाका लागि कम्तीमा 5 लाख ओमानी रियाल बराबरको लगानी गर्ने व्यक्तिलाई प्रदान गरिन्छ। दोस्रो 5 वर्षे गोल्डेन भिसा। यसमा कम्तीमा 2,50,000 ओमानी रियाल लगानी गर्ने वा विशेष दक्षता भएका पेशेवरहरूका लागि प्रदान गर्ने तोकिएको छ। गोल्डेन भिसा प्राप्त गर्नेले ओमानमा स्वतन्त्र रूपमा बस्न, काम गर्न, व्यापार सञ्चालन गर्न, सम्पत्ति खरिद गर्न र परिवारका सदस्यलाई समेत साथै राख्न सक्नेछन्। साथै सरकारी सेवा प्रक्रियामा प्राथमिकता तथा नागरिकता प्राप्तिका सम्भावना समेत यस योजनामा समावेश गरिएको छ। गोल्डेन भिसाका लागि इच्छुक व्यक्तिले ओमान सरकारको इन्भेस्ट इजी पोर्टल www.business.gov.om मार्फत अनलाइन आवेदन दिन पनि सक्नेछन्। पासपोर्ट, लगानी विवरण, ब्याङ्क स्टेटमेन्ट लगायतका आवश्यक कागजात अपलोड गर्नुपर्नेछ। मूल्याङ्कनपछि योग्यता पुगेकाहरूका लागि भिसा स्वीकृत हुनेछ। ओमान सरकारले यो योजना मार्फत देशको आर्थिक वृद्धि, व्यावसायिक वातावरण विस्तार र दक्ष जनशक्ति भित्र्याउने लक्ष्य राखेको जनाएको छ।